नमस्ते हजुर।
ए सन्चै हुनुहुन्छ दाइ?
हजुर, एकदम आराम हजुर है।
नमस्ते दाइ, के छ, सन्चै हुनुहुन्छ नि?
नमस्कार नमस्कार नमस्कार। हजुर एकदम।
दाइ म चाहिँ अहिले हाम्रो नेपाल सेफ सोसाइटीको
हजुर
यही मार्च 27 को दिन चाहिँ टेस्ट अफ फुड तथा फुड फेस्टिभल हुन गइरहेको छ। यो कार्यक्रमको लागि चाहिँ जति पनि नेपाली रेस्टुरेन्टहरू दुबईमा छन्, प्रत्येक रेस्टुरेन्टमा गएर चाहिँ फुड टेस्ट गर्ने क्रममा म फुलबारीमा आइपुगेको छु।
हजुर हजुर,
के छ दाइ, यो नेपाल सेफ सोसाइटीको यो फुड फेस्टिभललाई चाहिँ कसरी सहकार्य गर्न सकिन्छ, एकचोटि बसेर कुरा गरौँ न दाइ है।
हुन्छ हुन्छ, बसौँ बसौँ, भित्र बसौँ, हस्, भित्र बसौँ।
हस् दाइ। नमस्ते, हामी चाहिँ नेपाल सेफ सोसाइटीको छिट्टै आउन लागेको यो फुड फेस्टिभल टेस्ट अफ फुडको प्रोग्रामको नजिकै आइरहेका छौँ। त्यसै सिलसिलामा जति पनि नेपाली रेस्टुरेन्टहरू दुबईमा छन्, ती रेस्टुरेन्टहरूको फुड कस्तो छ त र फुड कस्तो फुड चाहिँ नेपाली ट्रेडिसनल फुड मानिन्छ अनि कुन रेस्टुरेन्टमा कस्तो फुड चाहिँ बेचिरहेका छौँ र जुन जुन फुडले चाहिँ समाजमा कस्तो छाप छोडेको छ, जुन आज चाहिँ त्यही कुराहरू समसामयिक कुराहरू गर्नको लागि फुलबारी रेस्टुरेन्टमा आएका छौँ। फुलबारी रेस्टुरेन्टमा चाहिँ आज फुलबारी रेस्टुरेन्टले चिकन झोल मोमो चाहिँ टेस्ट अफ फुडको लागि अगाडि ल्याएको छ। यसमा चाहिँ कस्तो छ त यो फुलबारी रेस्टुरेन्टको ओनरसँगै कुरा गर्छु। दाइ नमस्ते।
नमस्ते हजुर।
दाइ, यो फुलबारी रेस्टुरेन्टको खाना जुन झोल मोमो एकदम फेमस छ भनिन्छ बाहिर, जति पनि नेपालीको मुखबाट सुन्न पाइन्छ, झोल मोमो चाहिँ एकदम बेस्ट छ त्यहाँको, अथवा त्यहाँको फुड चाहिँ मिठो लाग्छ भन्ने कुराहरू केही मान्छेहरूबाट आउँछ।
हजुर
मेरो पनि केही साथीहरूले त्यही भन्ने सुनिन्थ्यो र आज मौका भन्नुपर्छ या समयले त्यस्तै जुरायो, हामी चाहिँ यही झोल मोमो खान आइपुगेका छौँ, टेस्ट गर्न आइपुगेका छौँ। हामी छिट्टै प्रोग्राम गर्दैछौँ। यो प्रोग्राममा पनि पार्टिसिपेन्ट को लागि आग्रह गर्दै हामी यो फुलबारी रेस्टुरेन्टमा आएका छौँ। कस्तो छ त दाइबाटै केही कुराहरू जान्न पाए चाहिँ बेस्ट हुन्थ्यो।
हजुर, सर्वप्रथम नमस्कार, welcome हजुरहरूलाई।
एकदम thank you.
अब हाम्रो विगत हामी रेस्टुरेन्ट लाइनमा लगभग 8-9 वर्ष हाम्रो सगरमाथाको सफलतापछि हाम्रो यो फुलबारी रेस्टुरेन्टमा हामीले खोलेर चाहिँ झोल मोमोलाई चाहिँ एकदम विशेष तरिकाले धेरैले मन पराउनु भएको छ।
एकदम एकदम। पहिला चाहिँ हाम्रो सगरमाथा रेस्टुरेन्ट थियो।
अब हजुर, पहिला सगरमाथा रेस्टुरेन्टबाट सफलतापछि हजुर हजुर,
सगरमाथाको अपार बिजनेस र अपार माया पश्चात फुलबारी भए। अब के छ दाइ, फुलबारी पछाडि अर्को कुनै रेस्टुरेन्ट तत्काल आउने केही छ त्यस्तो?
अब बिस्तारै अब हेरौँ, सोच्दैछौँ हामीले, अब पछि फ्युचरमा केही प्लान त छ।
एकदम एकदम ओके दाइ,
अब हामीले अब हजुरलाई भन्नुपर्दाखेरि यो झोल मोमो हामीले सम्भवतः दुबईमा जति पनि रेस्टुरेन्ट नेपाली रेस्टुरेन्ट हुनुहुन्छ, हामीले सम्भवतः सुरुवात गरेको पहिलो नै हो जस्तो लाग्छ। हामीले झोल मोमो हाम्रो सगरमाथा प्लस चाहिँ फुलबारीबाट चाहिँ सुरुवात गरिएको थियो।
एकदम
अहिले यो भन्नुपर्दाखेरि तपाईँले धेरै मान्छेले धेरै रुचाउनु भएको छ, धेरैलाई मन परेको छ हाम्रो झोल मोमो चाहिँ। किनकि मान्छेले फुलबारी आएपछि झोल मोमो नचाख्ने मान्छे सायद कमै हुनुहुन्छ होला।
एकदम मैले पनि त्यही सुनेको थिएँ, फुलबारी र सगरमाथाको बेस्ट फुड चाहिँ झोल मोमो छ भन्ने मैले धेरैबाट सुन्नमा पाएको थिएँ र आज भाग्यमानी ठान्छौँ हामी।
अब अरू हजुर हजुर
फुड टेस्ट जुन हाम्रो टेस्ट अफ फुडमा पनि झोल मोमो छ। हुन्छ दाइ, मैले टेस्ट गर्छु एकदम।
हजुर, एकपल्ट टेस्ट गर्नु होला, सबैजनाले मन पराइदिनु भएको छ। हाम्रो अरू खाना पनि राम्रो छ। एकपटक तपाईँहरू जति पनि हेर्ने मान्छेहरू महानुभावहरू हुनुहुन्छ, एकपटक आएर हाम्रो खानाको स्वाद लिनु होला, के कस्तो छ भन्ने कुरामा चाहिँ।
वाओ, मैले त यो झोल मोमोबाट टिपिकल नेपाली टेस्ट जुन सुपबाट पाएँ।
हजुर
टिमुरको यस्तो छ नि, तिरिक्क टिमुरले हानिरहेको टिमुरको टेस्ट एकदम मनपर्छ।
हजुर हजुर, यो हाम्रो
टिमुरको टेस्ट जुन नेपालीपन चाहिँ बल्ल भेटेँ मैले यो झोल मोमोमा। म मोमो हेर्छु,
हजुर यसलाई यसरी पनि ठिक छ।
एकदम होइन ठिकै छ एकदम।
वाउ, वावै छ है, एकदम मिठो छ।
ठिक छ है।
मैले यो हुन्छ नि टेस्टको लागि आएर मात्रै भनेको होइन कि पहिला पनि म आउँथेँ, खान्थेँ, ठिक लाग्थ्यो।
हजुर हजुर।
आज त अझै झन् बेस्ट छ।
होइन, अहिलेसम्म हामी झोल मोमोबाट चाहिँ कम्प्लेन त्यस्तो चाहिँ छैन। खानाहरूमा चाहिँ सबै खानालाई चाहिँ सबैजनाले मन पराइदिनु भएको छ, त्यही नै हाम्रो सन्तुष्ट हुनु, त्यही नै हाम्रो ठुलो सन्तुष्टि हो।
एकदम एकदम होइन, त्यो नै हाम्रो लागि बिजनेस हो दाइ।
सन्तुष्टि पाइएको छ खानाहरूमा। हजुर, हामी खुसी।
झोल मोमोबाट हामी एकदम खुसी छौँ। नेपाली ट्रेडिसनल पन यहाँ झल्किएको छ जुन झोल मोमोको झोलबाट। तपाईँले देख्न सक्नुहुन्छ झोल चाहिँ एकदम झोलको कलर हुन्छ, यसको जुन कलर, त्यस पछाडि जुन जुसीपन मोमोको, प्लस टिमुरको एकदम तिखो बान चाहिँ एकदम राम्रो लाग्यो, मिठो लाग्यो।
अब हजुरको हजुर हजुर। अब यसमा हजुरले उठाउनुभयो, त्यसमा लेमन पनि छ साइडमा। यो लेमन पनि अमिलो पिरो चाहिने मान्छेलाई।
चाहिने मान्छेलाई एकदम एकदम चटपटा टाइपको है।
हजुर, चटपटा टाइपको।
हुन्छ, thank you दाइ, मिठो खुवाउनु भयो, मिठो टेस्ट गराउनु भयो है।
हस्, welcome सबैजनालाई। यो भन्न चाहन्छु कि एकपल्ट फुलबारीमा आएको बेलामा हजुरहरूले हाम्रो चाहिँ स्पेसल झोल मोमोलाई एकपल्ट टेस्ट गरेर हामीलाई त्यसको प्रतिक्रिया दिनुहोला भन्ने चाहिँ यसमा।
एकदम एकदम दाइ, एकदम हामी पनि त्यही चाहन्छौँ, नेपाली खाना नेपाली बजारमा छाएको हामी देख्न चाहन्छौँ।
हजुर
फुलबारी रेस्टुरेन्टमा चाहिँ झोल मोमो छ है भनेर हामी पनि भन्छौँ। नेपाल सेफ सोसाइटीको हामी सेफहरू हामी यही कामना गर्छौँ कि एकचोटि नेपाली रेस्टुरेन्ट बर्दुबईको फुलबारी रेस्टुरेन्ट र सगरमाथा रेस्टुरेन्टमा आएर झोल मोमो टेस्ट गरिदिनुहोस्, त्यस पछाडि प्रतिक्रिया दिनुहोस् कस्तो छ। ओके, thank you दाइ।
हजुर, Welcome, thank you हजुरहरूलाई।